नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा। अपडेट सुरु गरौँ। कृषि औजार कारखाना चलाउने जिम्मा आविष्कार केन्द्रलाई प्रदान गरिएको सम्बन्धी समाचारबाट। सरकारले वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउने जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको छ। कारखाना सञ्चालनका लागि अर्थ मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सम्झौतामा हस्ताक्षर भएको हो। अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। गत 31 भदौको मन्त्री परिषद बैठकले करिब 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आविष्कार केन्द्रसँग अर्थ मन्त्रालयले सञ्चालन सम्झौता गरेको हो। आर्थिक वर्ष 2079-80 को बजेटमा बन्द तथा रुङ्न रहेका कारखानाहरू पुनः सञ्चालन गरिने घोषणा अनुसार नै आविष्कार केन्द्रलाई कृषि औजार कारखाना सञ्चालन गर्ने जिम्मा दिएको अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। यसैबीच राष्ट्रिय आविष्कार केन्द्रले असोज 24 गतेबाट जीआईएस रिमोट सेन्सिङ सम्बन्धी निशुल्क तालिम दिने भएको छ। केन्द्रका अध्यक्ष महावीर पुनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै तालिमबारे जानकारी दिएका हुन्। जीआईएस भनेको भौगोलिक सूचना प्रणालीमा आधारित कम्प्युटर टुल हो, जसलाई म्यापिङका लागि प्रयोग गरिन्छ। आविष्कार केन्द्रले स्नातक तहका विद्यार्थीलाई केन्द्रित गर्दै यो तालिम आयोजना गर्न लागेको हो। 45 दिनसम्म चल्ने तालिममा सहभागी हुने सहभागीलाई अमेरिकी अन्तरिक्ष एजेन्सी संस्था नासामा कार्यरत नेपाली वैज्ञानिक राजेश पौडेल र अमेरिकाको कृषि क्षेत्रमा काम गरिरहेका विज्ञ डाक्टर महेश पुनले हप्ताको 2 दिन प्रशिक्षण दिनेछन्। साझा यातायातको बाँकी रहेको 37वटा बिजुली बस पनि छिट्टै नेपाल आइपुग्ने भएको छ। ट्विटरमा एक भिडियो सार्वजनिक गर्दै बाँकी रहेको 37वटा बिजुली बस नेपाल आउनको लागि चीनबाट हिँडिसकेको कम्पनीले जनाएको छ। कम्पनीले चीनको नानजिङ स्थित कारखानामा निर्माणको लागि दिएको अर्डरमध्ये 3वटा बिजुली बस वैशाखमा नै काठमाडौँ आइपुगेको थियो। हाल ती बस काठमाडौँभित्रका विभिन्न रुटमा सञ्चालित छन्। बाँकी 37वटा बिजुली बस पनि कोदारी हुँदै काठमाडौँ आइपुग्ने कम्पनीको भनाइ छ। यी बसहरूको सञ्चालन व्यवस्थापनको विषयमा भने अहिले नै केही जानकारी आइसकेको छैन। यी बस एकपटक चार्ज गरेपछि 42 भन्दा बढी यात्रु लिएर 200 किलोमिटर गुड्न सक्ने बताइएको छ। दूरसञ्चार तथा मोबाइल सेवा प्रदायक कम्पनीहरू आपसमा गाभिन पाउने भएका छन्। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले नियमावली मस्यौदा पारित गर्दै मर्जरका लागि बाटो खुला गरेको हो। गत शुक्रबार बसेको प्राधिकरण बोर्ड बैठकले दूरसञ्चार सेवा प्रदायक गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली 2079 पारित गरेको थियो। यससँगै प्राधिकरणबाट अनुमति प्राप्त इन्टरनेट सेवा प्रदायक र टेलिकम सेवा प्रदायक कम्पनीहरू आपसमा गाभिन पाउनेछन्। हाल अव्यवस्थित दूरसञ्चार क्षेत्रलाई व्यवस्थित गर्न तथा व्यवसायको दायरा बढाउने उद्देश्यका साथ सरकारले यो नियमावली ल्याउन लागेको हो। नियामकबाट पारित नियमावली सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाइएको छ। मन्त्रालयले आवश्यक छलफल तथा परिमार्जन पश्चात अन्तिम स्वीकृतिका लागि मन्त्री परिषदमा लैजानेछ। मन्त्री परिषदबाट पारित भए पश्चात मात्रै यसले कानुनी स्वरूप ग्रहण गर्नेछ। गुगल र फेसबुकले सिङ्गापुरमा आयोजना गरेको बग बाउन्टी सम्मेलन सकिएको छ। बाउन्टीकन सिङ्गापुर 2022मा एसिया प्रशान्त क्षेत्रका साइबर सुरक्षा अनुसन्धानकर्मी तथा इथिकल ह्याकरहरू सहभागी थिए। बग बाउन्टी हन्टरहरूलाई प्रवर्धन गर्ने उद्देश्यसहित यो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा फेसबुक र गुगलको प्लेटफर्ममा सुरक्षा कमजोरी पत्ता लगाउँदै आएका एसिया क्षेत्रका सुरक्षा अनुसन्धानकर्मी र catch the flag computer security कम्पिटिसनबाट छनौट भएका इथिकल ह्याकरहरू सहभागी थिए, जसमा नेपालबाट गुगलको प्लेटफर्मबाट सुरक्षा अनुसन्धान गर्दै आएका नरेश लामगादे, फेसबुक मेटाको प्लेटफर्ममा बग पत्ता लगाउँदै आएका सौगात पोखरेल, समीप अर्याल, मनोज गौतम र रिकेश बानिया सहभागी थिए। त्यस्तै सिटिएफ कम्पिटिसनबाट छनौट भएका आयुष श्रेष्ठ र मधुसूदन आचार्य पनि कार्यक्रमका लागि सिङ्गापुर गएका थिए। करिब 100 जना सहभागी मध्ये लिडर बोर्डका आधारमा 25 जना छनौटमा परेका छन्। नेपालबाट सहभागी भएका 7 जना मध्ये 4 जना शीर्ष 25मा छानिन सफल भएका छन्। आउँदो मङ्सिर 23 र 24 गते बृहत इन्जिनियरिङ एक्सपो हुने भएको छ। नेपाल र भारतका विभिन्न संस्थाहरूसँगको सहकार्यमा इन्जिनियर्स भ्लग्स अर्गनाइजेसनले काठमाडौँको एडभान्स इन्जिनियरिङ कलेज कलङ्कीमा यो एक्सपो गर्न लागेको हो। एक्सपोमा रोबोटहरूको फुटबल म्याचदेखि रोबो वारसम्म हुने बताइएको छ। एक्सपोलाई प्रविधि प्रदर्शनीसँगै मनोरञ्जनात्मक बनाउन सांस्कृतिक साँझ पनि गरिने आयोजक संस्थाका अध्यक्ष आशुतोष कर्णले जानकारी दिएका छन्। उनका अनुसार प्रदर्शनीमा कम्प्युटरको सफ्टवेयर सुरक्षा सम्बन्धी ह्याकाथन, विभिन्न कलेज तथा विश्वविद्यालयले तयार पारेका सिभिल, इलेक्ट्रोनिक्स, आर्किटेक्चर प्रोजेक्ट सामग्री लगायत प्रदर्शनीमा राखिनेछ। विशेष गरी इन्जिनियरिङ संकायमा अध्ययनरत विद्यार्थीलाई लक्षित गर्दै प्रदर्शनीमा सिभिल, इलेक्ट्रोनिकल, मेकानिकल लगायतका क्षेत्रका इन्जिनियरहरूको सहभागिता रहनेछ।
लुम्बिनी विकास कोषले दशैंको अवसरमा बिहिबारदेखि विद्युतीय बस सञ्चालनमा ल्याएको छ। कोषले धर्मावलम्बी तथा पर्यटकलाई बुद्धको जन्मस्थल लुम्बिनी जान सजिलो बनाउन 5वटा विद्युतीय बस सञ्चालनमा ल्याएको हो। टेकपानासँग कुरा गर्दै लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले पर्यटकको सहजता र वातावरण प्रदूषण न्यूनीकरण गर्न विद्युतीय बस सञ्चालनमा ल्याएको जानकारी दिएका छन्। दशैं अवधिभर परीक्षणको रूपमा सञ्चालन गरिने बसमा निशुल्क यात्राको व्यवस्था मिलाइएको छ। लुम्बिनीको वातावरण प्रदूषण न्यूनीकरण गर्न एसियाली विकास बैङ्कको अनुदानमा 3 वर्ष अगाडि ती बस उपलब्ध गराइएको थियो। आइफोन 14 सिरिजका माग अपेक्षित रूपमा नहुँदा एप्पल उत्पादन बढाउने योजनाबाट पछि हटेको छ। केही समय अघि मात्रै सार्वजनिक भएको एप्पल 14 सिरिजका फोनमा धेरै समस्या देखा परेका छन्। त्यो हुँदा एप्पलले अपेक्षा गरेअनुसार आइफोन 14 सिरिजका उत्पादन बिक्री हुन सकिरहेको छैन। यस्तोमा कम्पनीले उत्पादन बढाउने आफ्नो पुरानो योजनाबाट पछि हटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि कम्पनीले सन् 2022मा 60 लाख युनिट आइफोन 14 सिरिज एसेम्बल बढाउने योजना बनाएको थियो, तर अपेक्षित रूपमा उत्पादन बिक्री नहुँदा त्यसबाट पछि हट्न कम्पनी बाध्य भएको हो। यो सँगै कम्पनीले आफ्ना आपूर्तिकर्तालाई पनि सोही अनुसार जानकारी गराइसकेको जनाइएको छ। टाटा मोटर्सले भारतीय बजारमा सस्तो विद्युतीय कार टियागो इभी सार्वजनिक गरेको छ। एक कार्यक्रम आयोजना गर्दै कम्पनीले आफ्नो सस्तो तथा सबैभन्दा सानो विद्युतीय कार सार्वजनिक गरेको हो। कम्पनीले टाटा टियागो इभी 7वटा भेरिएन्टमा उपलब्ध गराउनेछ, जसमा 8,49,000 भारु करिब 13,58,400 रुपियाँ पर्ने 19.2 किलोवाट ब्याट्री क्षमता भएको एक्सी भेरिएन्टदेखि 11 लाख भारु अर्थात् करिब 19,02,400 रुपियाँ पर्ने 24 किलोवाट ब्याट्री क्षमता भएको भेरिएन्ट उपलब्ध गराउनेछ। 7.2 किलोवाट क्षमताको चार्जरले गाडीलाई फुल चार्ज गर्न 3 घण्टा 36 मिनट लाग्ने कम्पनीले जनाएको छ। त्यस्तै डिसी चार्जरले उक्त कारमा 10 देखि 80% चार्ज गर्न जम्मा 57 मिनट लाग्ने बताइएको छ। बालबालिकाको गोपनीयता भङ्ग गरेको भन्दै बेलायतमा टिकटकमाथि कारवाही गरिएको छ। त्यहाँको सूचना आयुक्तको कार्यालयले 13 वर्षभन्दा मुनिका बालबालिकाको गोपनीयता सुरक्षित नगरेको ठहर गर्दै टिकटकलाई 27 मिलियन पाउन्ड अर्थात् 3 अर्ब 77 करोड रुपियाँभन्दा बढी जरिवाना तिराउने निर्णय गरेको हो। टिकटकमाथि कानुनी कारवाहीको प्रक्रिया सन् 2020बाटै सुरु भएको थियो। हालै आयुक्तको कार्यालयले टिकटक इङ्क र बेलायतमा रहेको टिकटक इन्फर्मेसन टेक्नोलोजीलाई सम्भावित जरिवाना सहितको कानुनी पत्र पठाएको छ। युरोपका ठूला दूरसञ्चार कम्पनी बीटी, भोडाफोन, ड्युस लगायतले नेटफ्लिक्स, अमेजन जस्ता प्रविधि कम्पनीलाई डेटाको लागत सेयर गर्न आग्रह गरेका छन्। ग्लोबल स्ट्रिमिङ र इन्टरनेटको उच्च प्रयोगबाट उत्पन्न हुने डेटाको बढ्दो लागतमा नेटफ्लिक्स, अमेजन जस्ता प्रविधिको ठूलो हिस्सा रहेको भन्दै उनीहरूले पनि शुल्क बेहोर्नुपर्ने टेलिकम कम्पनीहरूको माग छ। युरोपमा गुगल, फेसबुक, नेटफ्लिक्स र माइक्रोसफ्ट जस्ता प्रविधि कम्पनीले विश्वव्यापी इन्टरनेट ट्राफिकको बढ्दो लागत तिर्नुपर्ने विषय निकै समयदेखि चल्दै आएको छ। हाल यो विषय युरोपेली कमिसनमा पुगेको छ। यसैबीच युरोपका 16 दूरसञ्चार सेवा प्रदायकका प्रमुख कार्यकारीहरूले उक्त आह्वान गरेका हुन्। भिडियो प्लेटफर्म नेटफ्लिक्सले आफ्नै भिडियो गेम स्टुडियो बनाउने भएको छ। कम्पनीले फिनल्यान्डको हेलसिन्की भन्ने स्थानमा स्टुडियो बनाउने भएको हो, जसको नेतृत्व यसअघि ज्याङ एन्ड इलेक्ट्रोनिक्समा कार्यरत मार्को लास्टिकाले गर्ने जनाइएको छ। यसअघि नेटफ्लिक्सले Oxenfree developer, Night School Studio लगायतका साना गेमिङ कम्पनी खरिद गरेको थियो, तर अब भने कम्पनीले आफ्नै गेमिङ स्टुडियो बनाउने तयारी गरेको हो। टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको टेक अपडेटबाट भने म हरिजन थापा बिदा हुन्छु। नमस्कार।